धन्यवाद गर्छु। तीनैलोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई करोड करोडको धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा तपाईँको अनुहार रहनुहुने प्रमुख सुशीला म्यामजी हजुर र प्रकाश सर हजुर र दुवै नानीलाई एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी कपन हाइटमा हुनुहुने सन्तोषी म्याम र रबिन सर र दुवै सन्तोषी म्याम र रबिन सर हजुर र दुवै नानीलाई परमेश्वरको एकदम नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्णका आशिष परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी कपन हाइटदेखि यस बस पार्क मैपीमा ल्याउनु हुने टाढाको दूरीलाई एकदम छोटो पारेर चाहिँ ल्याउनु हुने हाम्रो श्रेष्ठ सर हजुर र हेमा म्याम हजुर र अधिकारी सर हजुर र कल्पना म्याम हजुर र सबै नानी ती दुवै नानी बाबुमा एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष र शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र दायाँ बायाँ हुने लिडर म्याम सर, म्याम हजुर र सर हजुरलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र विश्व विनोद सरजीको टिमलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र एकदम परमेश्वरको भरोसा र आस्था र विश्वास राखेर आउनुहुने परमेश्वरको एकदम दूत राजहरूलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ईश्वर चिने मैले मेरो आफ्नै कारणले, घर फ्यामिलीको कारणले त मलाई शुभको समाचार सुनाउनु भयो अधिकारी सर हजुर, फेरि पनि परमेश्वरको भरिपूर्णका आशिष परिरहोस् भन्न चाहन्छु। र परिसक्यो भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा त मलाई ग्रहण गरिदिनु भयो के अरे सन्तोषी म्याम हजुरको हातद्वारा र चङ्गाइ गरिदिनु भयो सन्तोषी म्यामको हातद्वारा र ग्रहण गरिदिनु भयो नारायण सरजीले। त उहाँहरू जे जस्तो अवस्थामा भए पनि पिता हजुरको आशिष परिरहोस् भन्न चाहन्छु र धन्यवाद गर्छु। परमपिता परमेश्वर, मैले ईश्वर चिने मेरो आफ्नै कारणले, घर फ्यामिलीको कारणले। त पहिला सांसारिकमा हुँदा यसरी घर तस नस बनाएको थियो त दोस्रो शैतानले त त्यस दिनदेखिबाट रोमी 10को 9 अङ्गीकार गरे। त्यस दिनदेखिबाट मेरो घर पनि 7 वर्षको टुटेको घरलाई पनि यसरी मिलाएर राखिदिनु भयो येशू मसीहद्वारा। परमेश्वर पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त नयाँ गवाई भन्न चाहन्छु। मलाई अस्तिको शनिबार यस्तो पहिलाकै जस्तै ममा पनि अनगिन्ती समस्या थियो, एकदमै शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्मको समस्या थियो। तर मेरो लागि मैले केही मागेको थिएन, तर मेरो घरको लागि मागेको थियो। त परमेश्वर पिताले घर पनि मिलाइदिनु भयो र मेरो शिरदेखि पाउसम्मको अनगिन्ती समस्यालाई पनि यसरी मसीमा हट गराउनु भयो। यसमा पनि ईश्वर पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त अस्तिको नयाँ गवाई एक हप्ता शनिबारको त त्यो दिन मेरो एकदमै आदर सम्मानको प्रार्थना परेको थियो। त्यो दिन मलाई 4 बजे राति चाहिँ यस्तो जस्तो पहिलाको त्यस्तै समस्या ल्याइदिएको रहेछ। तर म एकदम निन्द्रामा रहेछु। तर मलाई टाउको दुख्ने, एकदम मुटु हल्लिने त्यो पहिल्यैदेखिको समस्या थियो। जुन दिनबाट रोमी 10को 9 अङ्गीकार गरेको थियो त्यो दिनदेखिबाट मैले त्यो महसुस पाएको थिएन कि, किनकि त्यो दिन चाहिँ मैले 6 वर्षको अन्तरालमा त्यो फेरि समस्या मलाई आएको थियो। तर म डराएन। किन डराउने पिता, आज हजुरको सबातको दिन परेको छ पिता, हजुरले त्यो सबातको दिनको दिन मैले चाहिँ हजुरद्वारा एकदम गवाई खाएर चाहिँ मलाई तयार पार्नुपर्छ भनेको थिएँ। त साँचमा परमपिता परमेश्वरले यसरी त्यो दिन शनिबार त मैले गवाई खाने भनेर आएको थिएँ। तर त्यो दिन मलाई दानको प्रार्थना परेको थियो। पिता यसरी मलाई महिमामा आएर उत्साहित बनाउने शक्ति र सामर्थ्य दिनुभयो परमात्मा परमेश्वरले। त्यो दिन मलाई पहिलाकै जस्तै मुटु हल्लिएर टाउको दुखेर एकदम सांसारिकमा हुने भए टाउको फुटेर चाहिँ डेटको हिस्कार हुन्थ्यो भने त्यो दिन चाहिँ किनकि परमेश्वरको छोरी भएर यति शक्ति र सामर्थ्य दिनुभयो, यसरी सहने शक्ति दिनुभयो। त एकदम म त्यो दिन एकदम उत्साहितको साथ गएँ घरमा। यसमा पनि ईश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु। हामीमा हालत नआउने होइन, आउँछ, तर उन्नति र प्रगतिको लागि आउनेछ। यसमा कहिले पनि मन एकदमै निरुत्साहित नबनाउनु होला, एकदम परमेश्वरमा जाहेर गर्नु होला। प्रकाश सरले भन्नुभएको थियो नि त, हामी पड्किने मकै बनिनुपर्छ, किनकि फुल उठ्ने मकै बनिनुपर्छ। के द्वारा त अन्य भाषा।
त्यो दिन मैले अन्य भाषा चाहिँ एकदमै अन्य भाषाद्वारा चाहिँ त्यस्तो त्यस्तो फुट्न लागेको टाउकोलाई पनि एकदम सहज रूपले एकदम परमेश्वरद्वारा तयार पारेर, किनकि मेरो छोरी तिमी मेरो महिमा गर्न जाऊ, तिमी निराशाहित भएर बिस्तारामा लड्न होइन, किनकि तिमी मेरो महिमा गरेर चाहिँ उत्साहित बनेर चाहिँ तिमीले त्यस्तो दुखाइ पीडाइ कष्ट मसीमा हट गराउनु पर्छ भन्नुभएको थियो परमपिता परमेश्वरले। यसरी नै होइन माग्नु पनि सक्नु पर्दो रहेछ। हामीले एकदमै माग्ने एकदम गवाई वचनद्वारा नै हामी उत्साहित हुनुपर्दो रहेछ। मलाई पनि 6 वर्ष पछिको धेरै त्यस्तो कष्ट आए 6 वर्षमा, तर एकछिनको लागि आए, तर के को लागि आए? मलाई मेरो चाहिँ उन्नति र प्रगतिको लागि आयो। यसमा पनि ईश्वर परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त मैले अब के अरे जीव जन्तु भनेर पनि के गर्नु, बच्चाहरूको लागि चाहिँ खरायो लिएर आएको थियो घरबाट। घरमा जाँदाखेरि चाहिँ अनि खरायो चाहिँ एकदम राम्रो भइराखेको थियो। अनि अब 6-7 वर्ष भइसकेको थियो, हामीहरूले त चारैजना फ्यामिली बच्चा बच्चीमा ममा त हामीले एक चक्की औषधि पनि खानु परेको छैन अहिलेसम्म। पहिला टन्सिल र एकदम रोग बिरामीले चापेको थियो भने परमेश्वरको रोमी 10:9 अङ्गीकार गरिदेखेकोदेखिबाट हामी कुनै फ्यामिलीले पनि हामीले औषधि युज गर्दैनथ्यौँ कि। त्यसै कारण अनि खरायोलाई चाहिँ एक्कासी आँखा दुख्ने अनि हात खुट्टा चाहिँ नचल्ने बनाएको थियो क्या अस्ति बुधबारको दिन। त मैले हिजो एकदमै बुधबारदेखिबाट प्रार्थना गर्दै चङ्ग्याउँदै राख्दै गर्थ्यो, तर अलिअलि अलिअलि खानेकुरो चाहिँ खाने गर्थ्यो। हिजो चाहिँ एक्कासी केही नखाने एकदमै डल्लो परेर बसेको थियो कि बस्नु थालेको थियो। त्यसपछिबाट मैले पिता म केही जान्दिनँ, हजुरले मनुष्यमा नभए पनि चिज वस्तुमा हजुरले सृष्टि गर्नुभएको छ, यस खरायोलाई पनि हजुरले जसरी पहिलाको जसरी मैले चाहिँ सुनेको थिएँ खिरु म्यामको कुकुर र यहाँ जनबाट चाहिँ भैँसी र खसीहरूको चाहिँ वचनहरू एकदम आत्मामा बिजाएको थियो र मैले एकदम चङ्गाइद्वारा र एकदम त्यो वचनलाई चाहिँ आत्मामा बिजाएर अन्य भाषा बसेको थिएँ त अन्य भाषाद्वारा चाहिँ एकदम चल्ने र हिँड्ने बनाउनु भयो ईश्वर परमात्मा परमेश्वरद्वारा। यसमा पनि ईश्वर पिता हजुरलाई करोड करोडको धन्यवाद। त हामीमा परमेश्वरले भन्नुभएको छ नि, माग माग त तिमीलाई दिनेछु, खोज त तिम्रो लागि भेटाइनेछौ, ढकढकाउ त तिम्रो निम्ति ढोका उगारिनेछ भन्नुभएको छ परम पिता परमेश्वरले। त त्यसमा हामीले सचमा माग्नु जान्नु पर्दो रहेछ। मैले एकदमै अन्य भाषाद्वारा मागेँ, पिता यो खरायोलाई पनि हजुरले तयार पार्नुपर्छ, जसरी खिरु म्यामको कुकुरलाई हजुरले तयार पार्नु भएको छ भने त्यसरी नै यो खरायोलाई पनि तयार पार्नुहोस् पिता भनेर मागेको थिएँ। त तयार पारेर देखाउनु भयो परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हितोपदेशको 4:23 भन्नुभएको छ परमेश्वर पिताले, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल्य हो, हैन? यसरी परमेश्वर पिताले भन्नुभएको छ। त किन हामीले ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह। त हामीलाई परमेश्वर पिताले यसरी त त्यसै र नि हैन, हामीले जुन दिनदेखिबाट रोमी 10:9 अङ्गीकार गरे त्यस दिनदेखिबाट हामीलाई परमेश्वर पिताले यति शक्ति र सामर्थ्य दिनुभएको छ कि हामी सबैको शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्मको अनगिन्ती समस्यालाई मसीमा हटाएर परमेश्वरद्वारा, येशू मसीहद्वारा त हामीलाई सुरक्षित साथ राख्नुभएको छ, हैन? यसमा पनि ईश्वर परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। त हाम्रो एकदमै पवित्र आत्माद्वारा, एकदम पवित्र आत्माद्वारा र एकदम मनदेखिबाट परमेश्वर पितालाई सारा हृदयले पुकार्नुहोस् त हामीलाई नदिने के छ र, हैन? हर चिज दिनुहुन्छ। यसमा पनि ईश्वर परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त एकदमै परमेश्वरले खडा गरिसक्नुभयो। हजुरहरू पनि मनमा गिचगिचाउनु, ढिलो चाँडो भए पनि परमेश्वर पिताले दिनुहुन्छ र दिइसक्नुभयो भन्दै ईश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा हामीले एकदमै गवाई र वचनलाई आत्मामा भिजायो भने हामीले सोचेको भन्दा पनि धेरै उन्नति र प्रगति परमेश्वरद्वारा दिइसक्नुभयो भन्दै त मेरो गवाई र वचनले हजुरहरूको मेरो होइन ईश्वरले दिनुभएको गवाई र वचनले हजुरहरूको घर परिवारमा सुख र शान्ति एकदम खुसी दिइसक्नुभयो भन्दै हजुरहरूलाई पनि ईश्वरले दिनुभएको एकदम गवाई वचनले हाम्रो घर फ्यामिलीलाई, सारा घर फ्यामिलीलाई एकदमै आशिष बर्साइसक्नुभयो भन्दै ईश्वर परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
रहु लाग्ने पिता तिम्रो वचन सुनिरहु लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा परमात्मा महान हुनुहुन्छ, सृष्टिका राजा हुनुहुन्छ, हामी सबैका राजा हुनुहुन्छ। ईश्वर पितालाई फेरि पनि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोस्। हामी सबैको सम्मान भनेको ताली हो, हामीले केही दिन सक्दैनौँ परमेश्वरलाई। परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। र त्यसै गरी हाम्रा नेपालकै अग्रज अगुवा हुनुहुन्छ सुशीला मेम प्रकाश सर हजुर, उहाँको घर फ्यामिलीमा दुवै नानुमा हरेक फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै स्टेजबाट नम्र नमन तयार गर्दैछु। ईश्वरलाई धन्यवाद। र हाम्रो काठमाडौँकै अगुवा हुनुहुन्छ, कपन हाइटमा हुनुहुन्छ सरजी मेमजीहरूलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। हाम्रा मैपी शाखामा पनि हुनुहुन्छ चारैजना अग्रज अगुवा, उहाँहरूको घर फ्यामिलीमा बच्चामा होइन उहाँहरू चारैजना सर हजुर मेम हजुरमा पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै स्टेजबाट नम्र नमान उहाँहरूलाई पनि स्टेजबाटै तयारी गर्दै उहाँहरूलाई परमेश्वरको आशिषसहित उहाँहरूलाई सुम्पिन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्दै म पनि हिजो धेरै दलदलमा थिएँ, मलाई पनि सुसमाचार सुनाउनु भयो ममता बहिनी दिवाकला दिदी, उहाँहरूलाई जो जस्तो अवस्थामा भए पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद। र मलाई ग्रहण गर्नुभयो कल्पना प्रधान मेम, र मलाई ग्रहण चङ्गाई गरिदिनु भयो राजु श्रेष्ठ सर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। हिजो म पनि धेरै दलदलमा थिएँ होइन, आज खुसी लागेको छ। आज म 3 वर्षको सन्तान भएको छु, ठ्याक्कै शनिबारकै दिन परेछ। आजको दिन मैले ग्रहण चङ्गाई गरेको थिएन, अझै म आइपुगेको थिएन। 1 बजे 1 बज्न लागेछ, 5 मिनट पहिले म गवाईमा आएछु। 1 बजे म बाहिर चप्पलमा आएर गेटमा बसेको थिएँ। आजको दिन 3 वर्ष अगाडि वैशाख 3 गते। आज मलाई बिहानै खुसी लागेको थियो। आज त मेरो कान्छो अङ्कलको छोरा भाइ पनि आउनुभएको छ यस महिमामा, उहाँ पनि दुवै किडनी फेल हो होइन। मैले समाचार वैशाखकै महिना आजभन्दा 3 वर्ष अगाडि सुनाएको थिएँ। उहाँले मलाई भन्नुभएको थियो म बुटोलमा एक दुईचोटि गएको छु सच्चाइ भन्नेमा भन्नुभयो। सुनाउनुभन्दा अगाडि उहाँले भनिसकेपछि मैले धेरै कुरा उहाँलाई व्यक्त गर्न चाहेको थिएन र आज परमेश्वरले डोराउँदै ल्याउनु भएको छ। उहाँ जुटे पनि गरम चङ्गै नगर्नु भएको रहेछ होइन। मैले 4-5 पटक सुनाउँदा आज परमेश्वरले आफै अस्ति बुधबारको दिन म यहाँ महिमा सकेर उहाँलाई भेट्न पुगेको थिएँ त उहाँकै मुखद्वारा आफै भन्नुभयो, दाइ म तपाईँ जुट्ने ठाउँमा जुट्छु भनेर उहाँले एकदमै व्यक्त गर्नुभयो। आउनुहोस् भनेर मैले उहाँलाई केही भनेन होइन। धेरै कुरा सुनाउनुभन्दा परमेश्वरले चुनेको दिनमा मैले सुनाउन धेरै चाहेन र उहाँले आज आफै नै बिहान 8 बजे आइपुग्नुभयो होइन। घरबाट यहाँ आउनुभयो, बसमा चढेर वसुन्धरादेखि आउनुभयो, उनामा बस्नुभएको छ र दुवै किडनी फेल हुनुहुन्छ उहाँको पनि होइन।
त्यो दोस्रो बोलाएर गरेको। आज परमेश्वरले उहाँलाई आफै चुनेर ल्याउनु भएको छ, हैन? उहाँलाई आज गरन चङ्गाइ गर्नुहुन्छ। 3 वर्ष अगाडि मैले समाचार सुनाउँदा म पनि 2-3 पटक जुटेँ, मलाई त्यति के जस्तो लाग्यो भन्ने कुरा गर्नुभएको थियो। आज परमेश्वरले चुनेको दिन उहाँलाई राम्रै लागेको छ। म जे बोलेको छु परमेश्वरद्वारा बोलेको छु, परमेश्वरले चुनेर ल्याउनु भएको, मैले धेरै उहाँलाई बल गरेन, हैन? ईश्वर पितालाई धन्यवाद। सबै कुरा हुन्छ, परमेश्वरले जुटेको दिन हुन्छ, हामी तपाईँले चुनेको दिन हुँदैन। परमेश्वरले खुद चुनेर उहाँलाई झुकाएर ल्याउनु भएको छ। त उहाँ आज यस भवनमा घोडा टेक्नु भएको छ परमेश्वरको अगाडि, हामी तपाईँको अगाडि होइन, हैन? परमेश्वरले हामीलाई चुनेको दिनुहुन्छ। मलाई चप्पलको एकदमै 100 जोडी चप्पलको माथि म बसेको थिएँ, त्यो दिन म 1 बजे आएको थिएँ, त्यही पनि मैले 15-20 मिनटमै हैन परमेश्वरको वचनहरू गवाईहरू राजु श्रेष्ठ सरको यसै स्टेजमा पालो परिसकेको थियो। त्यति बेला ठ्याक्कै 2 बजे बन्द हुन्थ्यो। राजु सर बोलिराख्दा म आइपुगेको थिएँ, म चप्पलमाथि बसेको थिएँ। त्यो फेरि आज मलाई गवाई याद आयो। हिजो मेरो त्यो कुहिएको फोक्सो हैन तप तप चौँदै म हिँड्दै गरेको थिएँ र हैन त्यसरी त्यो वचनले मलाई भोलिपल्ट के गर्यो, आइतबार बिहानै मेरो सानो छोरालाई 18 महिनाको छोरालाई परमेश्वरको सन्तानलाई दोस्रो बोलाले अब त तँ त्यहाँ जुट्ने भइस्, तेरो खुन मैले खान पाउने भएन, तैँले कमाएको मैले खान पाउने भएन, तेरो मैले ढिक बत्काउन सक्ने भएन भनेर उसले सानो बच्चामा दुष्टले के काल गरिदियो त ल हेर्नु त, त्यसले के बिगारेको थियो र हैन? एकै दिनमा त्यस्तो बनाइदियो। म यहाँ जुटेको थियो, आज अब यो राम्रो ठाउँमा गयो, मैले यसको बिगार्न सक्दैन भनेर उसले बच्चाबाट चाल खेल्यो ठुलोलाई छोडेर। त आज परमेश्वरले उस बच्चालाई पनि बिना अपरेसनले तयार गराइदिनु भएको छ, हैन? हिजो त्यो दिन बाबु बिमारी भएको दिन मलाई पनि बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म 2,25,000को बिल उठ्दा पनि म अडिराखेको थिएँ। फेरि पनि 10 लाख 11 लाख रुपियाँ उहाँले डिपोजिट माग्नु भएको थियो, त्यो पनि म तयारी गर्दै थिएँ, हैन? तयारी गर्दा गर्दै पनि मैले एकैचोटि परमेश्वरलाई सम्झिन पुग्दा 1 मिनट हामी प्रार्थनाको जस्तै एउटा केही बुझेको थिएन, गरनसँगै गरेको थिएन, भवनभित्रै आएको थिएन र पनि परमेश्वरले कार्य गरेर देखाउनु भयो। राजु सरको त्यस्तो कुहेको फोक्सो तयारी गर्नुभयो, उहाँको छोराको त त्यस्तो ब्लड क्यान्सरलाई तयार गर्नुभयो। कुनै भनौँ न हाम्रो राजु अधिकारी सरको छोराको मसुलक डिस्ट्रोफीलाई विश्वमा एउटा ट्रिटमेन्ट नभएकोलाई पनि तयारी गर्नुभएको छ भने मेरो छोरामा त त्यस्तो केही होइन, नेपालमै तयारी हुन्छ भनेर 10 लाख मात्रै माग्नु भएको भन्ने मैले एउटा मन बनाएको थिएँ। त परमेश्वर पिताले 1 मिनटमा उसलाई ट्रिटमेन्ट गरिहाल्नुभयो। पेट काट्नु परेन, पेट निकाल्नु परेन, हैन? आज एकदमै छोरो बलियो बढो खरिलो भएर हिँड्न सक्ने योग्यको बनाउनु भएको छ। फेरि हामी खुसी हुँदै थियौँ, रमाउँदै थियौँ, परमेश्वरलाई एकदमै माग्दै थियौँ, परमेश्वरसँग एकदमै भजनमा हैन गवाई वचनमा रमाउँदै थियौँ। खुसी देख्न नचाहेर फेरि अहिले गएको यही अस्ति हाम्रो 6 महिना अगाडिको असोजको 16 गते शनिबारकै दिन यहीँ भवनमा खेल्दा खेल्दै फेरि हात दाहिने हात त्यही बाबुकै दाहिने हात भाँच्न पुग्यो। त हामीलाई दिउँसो 1 बजे भाँचेको हात राति 10 बजे मात्रै थाहा भयो। त्यही दिन हाम्रो राजु श्रेष्ठ सरको डेडीको 9 दिन भएको थियो, हामी उतै घरमै बसिराखेका थियौँ। मेमसँग पनि उसले चङ्गाउने खेल्ने खाने गर्दै आइराखेको थियो। त्यहाँ कुकुरलाई पनि उचाल्ने, एउटा हातले मात्रै उचाल्ने गरेको थियो, त्यो हात युज गरेको थिएन। मैले हेमा मेमसँग चङ्गाउन बाबु भन्दा होइन तपाईँले पनि चङ्गाउनु भन्नुभयो, मैले पनि जिस्के जस्तै गरेर चङ्गाएँ त्यहाँ, होइन त्यति खासै युज गरेन। र फेरि पनि उहाँले आमिन भन्नुभयो, त्यो हात दुखेको रहेछ। घरमा आइसकेपछि हामी खाना खायौँ। खाना खाइसके पछाडि सुत्ने बेलामा बाबु गर्मी छ कपडा खोल भन्दा उसले खोल्नै नदिन मानिराखेको थिएन। मैले जबरजस्ती नै हात छोपेर खोलिराखेको बेला एकदमै हात त फुस्केर माथि कुममा गएको रहेछ, यति ठुलो हात भएको रहेछ, हैन? उसको हात त तल रहँदै रहेछ, यतापट्टि हड्डी यस्तो गरेर आ गरिराखेको रहेछ। म डराएँ एकदमै, हस्पिटल लानुपर्छ भनेर मैले अधिकारी सरलाई फोन गर्छु भनेर फोन निकाल्न लागेको, तपाईँ फोन गर्नुभयो भने म हस्पिटल जाँदै जाँदैन, फोन गर्दै नगर्नुहोस्, पितालाई यहीँ बोलाउनुहोस्, म यहीँ ठिक हुन्छु भनेर बाबुले, सानो बाबुले 3-4 वर्ष नपुगेको बाबुले त्यो मनले मलाई बोलिदिनु भयो र म एकदमै खम्बा जस्तो ठङ्ग भएँ। अब के गरेर हुन्छ त बाबु यति कठोर भयो, फोन निकालेर उहाँले खोसेर रुनुभयो। त मैले के भने, पिताको योजना जे हुन्छ पिताद्वारा हुन्छ, बाबु जे बोल्नुभयो राम्रोको लागि बोल्नुभयो भने मैले मेमजीलाई भने, मेमजी हजुरले खुट्टा चापिदिनु हैन, म चाहिँ हात तानिदिन्छु भनेर भने। मेमजीले खुट्टा चापेर छोप्नु भएन, मेमजीले फेरि कुम चाप्नुभयो र म उहाँकै खुट्टामाथि अलिअलि बसे जस्तो गरेर हात अलिकति, पिता यो मसीह येशूको हात हो, मेरो हात पनि मसीह येशूको र यो भाँचिएको हात पनि मसीह येशूको दोस्रो बेलाले चाहत गरेको छ, यसलाई म गरी खान दिँदैन, यसलाई म राम्रो हुन दिँदैन भनेर उसले योजना बनाएको छ। पिता सानो योजना हो, यो केही योजना होइन। पिता हजुर जान्नुहुन्छ, हामी केही जान्दैनौँ, म तान्छु, हजुर हुनुहुन्छ बनाउने बेला, पिता हजुरद्वारा तानेको छु भनेर मैले एक झट्का तानेको थिएँ, हात खट्याक्क गरेँ, तर मैले सुनिराखेको थिएँ, मेरो मनमा आत्मा डरको लागिराखेको थियो, हात चाहिँ अलिकति सिधा भयो, सुनिराखेको थियो, थाहा भएन। तर हात तानिसकेपछि बाबुलाई एकदमै ज्वरोले एकदम ताप आयो, त बाबु एकदमै आत्तिनु भइरहेको थियो अनि ज्वरोले ऊ बोल्नै नसक्ने भइराख्नु भएको थियो। मैले फेरि परमेश्वर पितालाई सम्मानसहित, पिता हजुर जान्नुहुन्छ, ज्वरो पनि केही होइन, हात पनि भाँचिएको केही होइन, बिहान 7 बजे बाबु उठेर स्कुल जान सक्ने योग्यको बनाउने वाला तपाईँ हुनुहुन्छ, म केही जान्दैन पिता भनेको नभन्दै बिहान 7:30 बजे बाबु उठेर दिदी दादालाई उठाउन सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। त बिहान आज दिउँसो भाँचिएको हात भोलि बिहान स्कुल जान सक्ने योग्यको बनाउनु भयो। दुखेको महसुस उहाँले गर्नु भएन, स्कुल जानुभयो। त म मेमजीलाई भने, मेमजी आज बाबु हात भाँचेर जानुभएको छ, 11-12 बजीतिर गएर ल्याउनु न भनेको। मम्मी 12 बजे जाँदा बाबु आउनै मान्नु भएन, 1 बजे नै आउनुभयो। उहाँ मम्मीलाई पनि 1 घन्टा स्कुलमै राख्नुभयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमेश्वरले पनि भन्नुभएको छ, अरूलाई दोषी नठहराऊ। मत्ती 7:1 नै भन्नुभएको छ, 1 कि 2 होइन, मैले अहिले अन्दाजी भनिरहेँ। अरूलाई दोषी नठहराऊ, दोषी ठहरायो भने तिमी पनि दोषी ठहरिन्छौ होइन। हामीले कसैको लागि खराब सोच्यौँ भने हामीलाई त्यो उल्टिन्छ, हामीले कसैलाई खाल्टो खन्यौँ भने त्यो खाल्टोमा आफै परिन्छ होइन। परमेश्वरले भन्नुभएको छ बारम्बार, तिमी मतिर फर्की, म तिमीतिर फर्किनेछु होइन, तिमी ममा मन दिऊ, म तिमीमा मन दिनेछु भनेर परमेश्वरले हामीलाई बारम्बार सिकाइरहनु भएको छ। म धेरै कुरा भन्न चाहिनँ, समयले पनि डाँडो काटिरहेको छ। ईश्वर पितालाई धन्यवाद गर्न चाहन्छु। मैले यही खुसियालीमा आज गवाही भन्न मागेको थिएँ, मेमजीलाई पनि सुनाएको थिएँ, आज मेरो 3 वर्ष पुगेछ मेमजी, शनिबारकै दिन परेछ भनेर सुनाएको थिएँ, गवाईको पालो पर्यो। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो, घर फ्यामिलीमा सुख शान्ति आइसक्यो। ईश्वरलाई धन्यवाद।
धन्यवाद। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त सञ्चालिका म्याडमलाई पनि नमस्कार, साथै ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस सच्चाइलाई भित्राउनुहुने, सच्चाइ भित्राउनुहुने प्रकाश सर, सुशीला म्याडम, त्यसै गरी रबिन सर, सन्तोष म्याडम, त्यसै गरी यस मैपी स्थानमा सच्चाइ भित्राउनुहुने हाम्रा अग्रज Raju Shrestha sir, Raju Adhikari sir, Hima madam र कल्पना म्याडममा मेरो नमस्कार, साथै ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ताजा आशिषको दिन, परमपिता परमेश्वरको विश्रामको दिन र महिमाको दिन, उहाँको महिमाको दिन यस भवनमा जति पनि जुट्नु भएको छ पिता परमेश्वरलाई महिमा दिनको निम्ति सम्पूर्णमा मेरो नमस्कार र ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। र दायाँ बायाँ दुवैतर्फ बस्नुहुने लिडरजनमा मेरो नमस्कार, साथै ईश्वर भरिपूर्णको आशिष भन्न चाहन्छु। त्यसै गरी साङ्गीतिक परमपिता परमेश्वरको महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति वाद्यवादनमा बस्नुहुने सम्पूर्ण टिमलाई मेरो नमस्कार, साथै ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वर पिताले मेरो जीवनमा, मेरो घर परिवारको जीवनमा दिनुभएको गवाही भन्नको निम्ति चुन्नुभएकोमा परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता तपाईँलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। आज मेरो घर परिवारमा दिनुभएको वचन गवाही, परमात्मा परमेश्वर पिताले दिनुभएको गवाही भन्न गइरहेको छु। सम्पूर्णले ध्यानपूर्वक सुन्नुहोला। त परमात्मा परमेश्वर पिताले मेरो घरमा, घर परिवारमा जुन छोराको कारणले म यस सच्चाइमा जुटेको थिएँ, जुन छोरा जन्मैदेखिको अशक्त थियो, जन्मैदेखि लुलो थियो, त उसमा समय बित्दै जाँदा उसको शरीरमा चिच्याउने कराउने, हात खुट्टा फाल्ने, रातमा नसुत्ने, दिनमा नसुत्ने, यस्तो समस्या भएको थियो, संसारले फ्याँकेको थियो, हस्पिटलले फ्याँकेको थियो, हरेक मठ मन्दिरबाट फ्याँकिएको थियो। र यस सच्चाइमा जुन दिन सुसमाचार सुने, त्यो सुसमाचार सुनाउने रिता प्रधान हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। त्यसै गरी ग्रहण चङ्गाई गरिदिनु भयो राजु श्रेष्ठ सर, उहाँलाई पनि ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। त त्यो दिनमा जुन छोराको कारणले म एकदम घर परिवार तनावमा थियौँ, टेन्सन हुन्थ्यो, रातमा नसुत्ने र रातमा म पनि सुत्न सक्थेन। घरमा घर परिवारमा बिमार थियो, श्रीमतीमा समस्या थियो, हरेक समस्या ल्याएको थियो। छोराको कारणले गर्दाखेरिमा घरमा अशान्ति थियो। र जुन दिन यस सच्चाइमा जुटे र छोराको कारणले जुटेकोमा छोराको शरीरमा पिता परमेश्वरले गवाई दिनुभयो। त्यो जुन चिच्याउने कराउने हात खुट्टा फाल्ने सम्पूर्ण समस्या येशू मसीहमा हटाउनु भयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी परमात्मा परमेश्वर पिताले दिनुभएको छ त उसलाई उसको शरीर चाहिँ पुरा तयारी बनाइसक्नु भएको छ, हिँड्न सक्ने बनाइसक्नु भएको छ। त परमात्मा परमेश्वर पिता तपाईँको योजना के छ म जान्न सक्दिनँ। जुन योजना परमात्मा परमेश्वर पिताको उसको शरीरमा जे के छ त शिरदेखि पाउसम्म चलाउने तत्त्व के छ म जान्दिनँ। परमात्मा परमेश्वर पिता यस भवनमा जुन पाइला टेक्ने बित्तिकै उसले थाहा पाउँछ, हरेक थाहा पाउँछ। उसले वचन बुझ्ने थिएन, दिमाग चाहिँ केही पनि थिएन। त आज उसको शरीरमा उसको दिल दिमागमा वचनभन्दा, हामीले वचनभन्दा उसले बुझ्ने भएको छ। र यस भवनमा छिर्ने बित्तिकै उसले सम्पूर्ण बुझेर नै उसको खुट्टा चाहिँ त्यो उसको शरीरले चाहिँ नटेको होइन, दुष्ट तत्त्व चाहिँ ले चाहिँ त्यो हार खाएको हो। त परमात्मा परमेश्वर पिता त उहाँको योजना के छ त योजना अवश्य नै सफल गर्नुहुन्छ, सफल बनाइसक्नु भएको छ परमात्मा परमेश्वर पिता। त पितालाई चिन्नुभन्दा पहिला धेरै कष्टमा थियौँ, धेरै दुःखमा, धेरै समस्यामा थियौँ। त अब अर्को बाटो नै छैन, हाम्रो जीवनको बाटो नै यही नै छ, परमात्मा परमेश्वर पिताको महिमा गर्ने र उहाँको राज्यमा हिँड्ने र उहाँको महिमा गर्ने हाम्रो योजना छ। अर्को योजना कुनै पनि छैन। परमात्मा परमेश्वर पिताको योजना के छ हामी बुझ्न सक्दिनँ, म बुझ्न सकेको छैन। परमात्मा परमेश्वर पिता तपाईँले बुझ्नुहुनेछ। त परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी श्रीमतीमा समस्या थियो, श्रीमतीमा पाइल्स थियो, दुईटा बेड बाँड्नु पर्ने, हरेक रातमा दिनमा 24 घन्टा बेड बाँड्नु पर्ने। उसको शरीरमा चाहिँ ग्यास्ट्रिक पाइल्स थियो, खाना नहुने हरेक चाहिँ समस्या थियो, टेन्सन धेरै हुन्थ्यो, रिस बढी हुन्थ्यो। त त्यो सम्पूर्ण समस्या जुन दिन यस राज्यमा जुट्नुभयो त्यो एकै दिनमा दुईटा बेड फालेर चाहिँ भोलिपल्ट भलाचङ्ग गर्नुभयो। परमात्मा परमेश्वर पितालाई त्यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी मेरो घर परिवारमा जति पैसा धन सम्पत्ति कमाए पनि केही पनि नहुने, ठगले खाने हरेक चाहिँ समस्या थियो। जग्गा जमिन किने तापनि त्यो जग्गा जमिनमा समस्या थियो, बाटो थिएन र छिमेकीहरू मिल्नुहुने थिएन। जुन जग्गाको समस्या थियो, घर परिवारको समस्या थियो, सन्तानमा समस्या थियो, हरेक समस्या थियो। त पिता परमेश्वरले जुन जग्गामा आशिष दिनुभयो त्यो जग्गा बेचेर घर बनाउने योग्य बनाउनु भयो। र घरमा पनि हामी 1 गते वैशाख 1 गते चाहिँ सरिसकेका छौँ। त परमात्मा परमेश्वर पिताले यति ठुलो गवाई दिनुभयो। त संसारिकहरूलाई यही सुनाउँदा हामीले यही अब घर दिनुभयो त घर कसरी दिनुभयो त उहाँको आशिषले दिनुभएको।
त अरूलाई सुनाउँदा संसारले हामीले यही नै वचन सुनाउँदाखेरिमा घर त सबैको हुन्छ, सम्पूर्ण सबैलाई दिनुभएको छ भन्ने हुन्छ, तर होइन, हामी जान्दछौँ त पिताले दिनुभएको आशिषको घर हो। त परमात्मा परमेश्वर पिता त्यस घरमा उहाँको योजना के छ म जान्दिनँ। त परमात्मा परमेश्वर पिताको जे योजना छ त्यो योजनालाई म स्वीकार गर्नेछु। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वर पिताले वचनमा भन्नुभएको छ, यर्मियाको 3:26 र 27 भन्नुभएको छ, इजकियलको 3:26 र 27 उहाँले वचनमा भन्नुभएको छ, म तेरो जिब्रो तेरो तालुमा कसाइराख्नेछु र त गुङ्गो हुनेछस् र तैँले तिनीहरूलाई हप्काउन सक्ने छैनस्, किनकि यद्यपि तिनीहरू बाघी घरानाका हुन्। जब म तँसँग कुरा गर्छु म तेरो मुख खोलिदिनेछु र तैँले तिनीहरूलाई भन्नेछस्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। त सुन्न चाहनेले सुनोस्, त इन्कार गर्नेले इन्कार गरोस् भनेर पिता परमेश्वरले वचनमा पनि भन्नुभएको छ। हामी चाहिँ पहिला के थियौँ त परमेश्वर पिताभन्दा हामी के थियौँ? हामी गुङ्गो थियौँ, हामीले केही पनि जान्ने थिएनौँ, केही जानेको थिएनौँ। त यो उहाँको राज्यमा यहाँ यो राज्यमा आयौँ त परमात्मा परमेश्वर पिताले हामीले उहाँसँग कुरा गर्न थाल्यौँ। जब हामी चाहिँ कनेक्ट उहाँ पिता परमेश्वरलाई मन दिन थाल्यौँ तब उहाँले चाहिँ हामीलाई गवाई दिन थाल्नुभयो र उहाँले आशिष दिन थाल्नुभयो। त हामीले चाहिँ अगाडि आएर उहाँले दिनुभएको गवाई, उहाँले दिनुभएको आशिष हामी यहाँ भन्नको निम्ति, उहाँलाई सुनाउनको निम्ति, उहाँको महिमा, उहाँको प्रशंसा गर्नको निम्ति उहाँले यस राज्यमा डोराएर दिनुभयो। त परमात्मा परमेश्वर पिता त्यसलाई पनि, यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमपिता परमेश्वरले भन्नुभएको छ, वचन 1 पत्रुस 2:24 वचन पिता परमेश्वरले भन्नुहुन्छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पापहरू बोक्नुभयो र उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। त परमात्मा परमेश्वर पिता उहाँको योगदानले गर्दाखेरिमा हामीले आज जीवन पाएका छौँ। उहाँको रगतको छुटकाराले गर्दाखेरिमा, रगतले गर्दाखेरिमा हामीले सम्पूर्णले चाहिँ मुक्ति पाएका छौँ। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद। मेरो घर परिवारमा दिनुभएको आशिष र गवाई वचनले सम्पूर्णमा दबाई होस् र तपाईँहरू सम्पूर्णमा दिनुभएको गवाईले हाम्रो घर परिवारमा दबाई मिलिसक्यो भन्दै परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वरलाई धन्यवाद। तिनै लोकका सृष्टिकर्ता महान अनुकारी परम प्रधान ईश्वर पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा परमात्मा मलाई अलिकति समय त चाहिन्छ है पिता, समय त चाहिन्छ। हस्पिटल उपचार गर्न गएको छौँ, सबै खालको चेकअप नगरी त कसरी उपचार हुन्छ त नि? यो पनि परमात्मा जान्नुहुनेछ। परमात्मा गवाई दिने, वचन दिने सबै हजुर हुनुहुन्छ। आज परमात्माले मलाई कहाँ पठाउनु भयो, कहाँ ल्याउनु भयो, यो पनि हजुर जान्दा हुनुहुन्छ। यसमा पनि हजुरले करोडौँ धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। यसै गरी परमात्मा पिता जगतकै सृष्टिकर्ता महान परमात्मा चिनाउनु पनि परमात्मा हजुर जस्तो हुनुहुन्छ त्यस्तै महान आत्मा हुनुभएका तिनै लोकका अगुवा Sushila ma'am, Prakash sir, Santoshi ma'am, Rabin sir, उहाँहरूको सम्पूर्ण चारजना नानी सम्पूर्ण परिवारमा होल फ्यामिलीमा म एकै मुठमा एकदमै शिर निहुराएर नमस्कार गर्छु, कोटी कोटी प्रणाम नमस्कार गर्छु चारजना अगुवालाई। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। जति पनि एकदमै मृत्युको अवस्थामा होइन हाम्रो Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am, Raju Adhikari sir, हृदयदेखि एकदमै नमस्कार गर्छु, शिर निहुराएर कोटी कोटी प्रणाम नमस्कार गर्छु। परमात्माको राज्य जगतैभरि तेजले बढाउने आशिष आजबाट मिलिसक्यो। परमात्माको एकदमै अत्यन्तै आँखाको नानीलाई बचाउनुहोस् पिता, सद्बुद्धि दिनुहोला, दिइसक्नुभयो। हामी सबैजना मनुष्य हौँ, परमात्मा कुनै घटी कमजोरी छ भने पनि परमात्माले आजबाट सुरु वचनले प्रार्थनामा के अरे सम्मानमै आशीर्वाद दिइसक्नु भएछ पनि हजुरले गरेर धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा सम्पूर्ण यहाँ लिटर सर म्याम बाजा बदन एकदमै परमेश्वरको एकदमै स्वर्गको सङ्गीत एकदम भजनमा उत्साहित बनाउनु हुने सरहरूलाई होइन, सम्पूर्ण आत्मीजन, सम्पूर्ण प्यारा प्यारा परमेश्वरको आत्मीय सम्पूर्ण हजुरको प्यारा सन्तान सम्पूर्णमा म एक मुठमा कपाल शाखा म एकदम विमला सिधै लिडर हुन्छु भन्ने म पनि उहाँ सम्पूर्ण उहाँ के अरे कपाल केन्द्रे होइन, सेकेन्ड केन्द्रे हो, फर्स्ट केन्द्रे पोखरा, सेकेन्ड केन्द्रे उहाँबाट परमेश्वरले मलाई यहाँ खटाउनु भयो। सम्पूर्णमा म एकदमै शिर निहुराएर नमस्कार गर्छु। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा म पनि आजभन्दा 5 वर्ष साह्रै पीडामा, दुःखमा थिएँ, दलदलमा थिएँ, कष्टमा थिएँ, साह्रै रोगी थिएँ पिता, साह्रै थिएँ। मैले पढ्न पनि पढेको छैन, म कसैलाई चिन्दैन, कसैलाई जान्दिनँ, म केवल केही जान्दिनँ, म एकदमै लाटो भएर बसेको अवस्था। मैले स्कुल पनि टेकेको छैन, पढेको पनि छैन, केही जानेको छैन। परमात्मा हजुर जान्नुहुन्छ, आज गवाई दिनुहुनेछ, वचन दिनुहुन्छ, हजुरको सन्तानहरूलाई उत्साहित बनाउनुहुनेछ। तपाईँले नै पिता कसको खाली गाग्रा छ, कसको भित्र गुदी छैन, परमेश्वर गुदी नभएकालाई गुदी भराउनेछ, खाली गाग्रालाई भरि पानी भरिदिनुहुनेछ। परमेश्वरले एकदमै कञ्चन मूलको पानी भन्ने मैले आशा गरेकी छु। पिता परमेश्वर यो मुख तपाईँ हो, तपाईँको यो मुखलाई इस्तेमाल गरी परमात्माले वचन गवाइदिनुहुनेछ। यसो पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा म साह्रै पीडामा थिएँ। मेरो रोग भन्दाखेरि सबैभन्दा ठुलो समस्या म पागल, जङ्गल जङ्गल हिँड्ने, वन वन हिँड्ने होइन, एकदम कपाल पनि एउटै लट्टा त्यस्तो। म बच्चैदेखि मम्मीको गर्भैदेखि मेरा खुसी, मेरो आनन्द, मेरो ऊर्जा, स्मरण शक्ति, मेरो सम्झ शक्ति, मेरो केही पनि थिएन पिता। आज यो कुरा भन्दा मलाई साह्रै मुटुमा भक्कानिएर मेरो आँसु आउनेछ। परमात्मा आँसु नजिदिनु होला। अब त रुने होइन हामी पिता, हाँसी हाँसी तपाईँसँग एकदमै तपाईँका काम गर्नुपर्छ, तपाईँको आशीर्वाद दिनुपर्छ, हामीले दिनुपर्छ भन्दै यसो पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह त्यति मात्रै नै त्यो सुरुको होइन, कति कति म नबोल्ने समस्या, त्यहाँबाट फेरि बौला जङ्गल जङ्गल पहाड भित्तो केही नभन्ने हिँडेपछि घर फर्केर नआउने। म बच्चैदेखि म सानै बेलामा मेरो बिहे भयो, दशा गरेर शान्ति होस् भनेर मेरो बाबा आमाले बिहे गरिदिनु भयो। सानै उमेरमा बिहे गरेर पनि शान्ति भएन, झन् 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 म त खतमै हुने ठाउँमा पुगेँ। मेरो पहिला बाबु पनि म सानै 17 वर्ष हुँदा जन्मिया, ऊ 7 वर्ष भएर गयो, मलाई छोडेर 3 दिन मात्रै रगत छुरो अघि भएर त्यो एउटा खुसी ती लुट्यो होइन, मेरो त एकदमै सबै खुसी लुट्यो। त्यो बाबु 6 वर्ष भएपछि अर्को अहिले बाबु जन्मेको, अनि नानी छिन् होइन, दुईजना बाबु नानी छन्, उनीलाई परमेश्वरको हातमा सुम्पे, भरिपूर्ण आशिष परमात्माले दिनुभएको छ। त्यही एउटा कारणले मेरो पाठेघर पनि खतम, पाठेघरले काम गर्दैन, शरीर सुन्निएर त्यस्तै होइन, मुटु कलेजो पोल्ने, भती हुने, औरा हुने, सधैँ खुन बगिरहने बगिरहने, सधैँ पीडामा, सधैँ कष्टमा, सधैँ त्यस्तो अवस्थामा थिएँ म। मलाई बाँचौँला खाउँला भन्ने कुनै थिएन आशा, संसारको चल्ती चलन नगरी नहुने। ओहो कुरा नगरौँ परमात्मा, म कति दुःखमा थिएँ नि त। खाउँ गोरु के खान नसक्ने, दाउ गोरु दाउन सक्ने भनेको टेकौँ लौरो टेक्न नसक्ने, सकिन्छ त? सर्पको लौरो टेक्न सकिन्छ, सूर्यले दाउ भनेर आउन सकिन्छ, बाघलाई दाउ भनेर आउन सकिन्छ, बाघ के अरे सूर्य रोटी हो नि त, त्यस्तो भनेको रहेछ नि। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद। त्यस्तो अवस्था मलाई पुर्याएको थियो शैतान आत्माले, त्यसलाई त घोर विरोध गर्छु म आज। यस्तो दुःखमा यस्तो कष्टमा मलाई मात्रै हो र आज परमात्मा आज मुटु कलेजो शीतल पाठेघर नयाँ। आज म हेर्नुहोस् त, आज म कमसेकम 48 वर्ष हुने भइसकेँ। मेरा नयाँ पाठेघर महिना महिनामा मजाले हुन्छु, 3 दिन त्यहाँबाट थोप्पै हुँदैन। आज पोखरासम्म जान सक्छु, सारा काम गर्न सक्छु होइन, काम गर्न सक्ने बनाउनु भयो परमेश्वरले, हिँड्न सक्ने बनाउनु भयो, बोल्न सक्ने बनाउनु भयो। हिँड्न सक्ने थिएन, बोल्न सक्ने थिएन, दिमागले काम गर्ने थिएन, नसा हड्डी केहीले काम गर्ने थिएन, आज सारा काम गर्न सक्ने बनाउनु भयो। म जस्तै पीडामा, म भन्दा नि बहुत पीडामा मेरो राजु छोरा, म त अगुवा नै भन्छु मलाई, मेरो सरले मलाई सुरुमा मलाई एकदमै मलाई उहाँको हात भएर मेरो पिताले मलाई चङ्गाइ गरिदिनु भयो सुरुको होइन। सुनिता म्यामको मुख भएर मलाई परमात्माले ल मलाई ग्रहण गर्नुभयो त मलाई एकदम एकजना बुवाले मलाई एकदम सुसमाचार सुनाउनु भयो थमे बुवाले, उहाँहरूलाई पनि एकदमै फेरि पनि हृदयदेखि नमस्कार गर्छु, भरिपूर्ण आशिष मिलिसक्यो। यस्तो पीडा मेरो राजु सरको, मैले पीडामा 2 वर्षभन्दा अघिदेखि मैले उहाँको सुसमाचार सुनेको गवाईबाट। मैले घरमा होला भनेर 2 वर्ष ढिला गरेँ, होइन होइन रहेछ। अन्त्यमा भयो, हामी अब मर्नै, आमा छोरी त हामी मर्नै लागेको थियौँ। नानी पनि कहिल्यै सन्चो छैन, पतराले चुसेको थियो। मैले गर्दा छोरो बिरामी, छोरा बिरामी, श्रीमान बिरामी, घरमा सब बिरामी, सबैको एका भयौँ। हाम्रा माइत घर परिवारले मलाई कसैले नगर्ने, झिँगोले पनि लात हान्ने अवस्थामा म पुगेको थिएँ। आज परमात्माले माया गर्नुभयो, दुःखमा परेको बेलामा पिताले असाध्यै माया गर्नुभयो, असाध्यै प्रेम गर्नुभयो। परमेश्वरले होइन हजुरको काम गर्नको लागि प्रेम गर्नुभयो, हजुरको एकदम महिमा गर्नको लागि मलाई माया गर्नुभएको हो। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूमा सारा समस्या धेरै छ गवाई सर्टकटमा भन्छु, सारा समस्या हाम्रो परिवारमा दूर भयो, होइन दूर भइरहेछ। मेरा गवाईले सबलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूमा सम्पूर्ण अङ्ग भङ्ग सबै मलाई नयाँ जीवन भयो। आज खान सक्ने, हिँड्न सक्ने, केही पिरो अमिलो खाना आज सबै हुन्छ। खाना पिरो खान्छु, अमिलो खान्छु, माछा खान्छु, मासु खान्छु, मेरा सन्तानलाई खानुपर्छ भनेर ईश्वरले दिनुभएका कुरा हे परमात्मा शुद्ध होस् भनेर खाएपछि सब शुद्ध हुन्छ। अनि औषधि बनाएर दिनुभएको छ, खानामा भोजन औषधि पनि। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा अब वचन दिन चाहन्छु, हजुरले दिनुहुनेछ पिता। भन्नुभएको छ परमेश्वरले होइन, के थाकेका हो, के बोझले दबिएका हो, के शैतान आत्माले चुटी चुटी थाकेका हो, त्यस्ता गरम भारी असिलो बोझ बोकेका थियौ, अब मलाई देऊ न त नि मेरा सन्तान, सबै देऊ, दुःख पनि देऊ, सुख पनि देऊ, सबै खालको मलाई सुम्पाऊ र तिमी हल्का भएर ढुक्क भएर बस मेरा सन्तान भनेर पिताले भन्नुभएका वचन पालना गर्दै आएँ। तर आज मलाई परमेश्वरले फुलाएको थियो, म कमलको फुल जस्तो हेर्दा ठुलो छ कमलको फुल, त एकदमै सुगन्ध हल्का हुन्छ पानीमाथि, त्यस्तै म पनि परमेश्वर सबै खालको समस्याभन्दा परमेश्वरले मलाई माथि राख्नुभएको छ। हल्का छ म हेर्दा मोटो भए पनि कमलको फुल जस्तो मेरो जीवन परमेश्वरले आज नयाँ दिनुभएको छ। मलाई मात्रै होइन, ईश्वर जति पनि आउनुभएका हजुरको निर्दोष सन्तानहरूलाई आज छानी छानी ल्याउनु भएको छ, सबलाई आजको यो गवाईले दबाई भइसक्यो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा हे मेरा सन्तान, तिम्रो विचार मेरो विचार होइन, हे मेरा सन्तान तिम्रो चाल मेरो चाल होइन, तिम्रो भावना मेरो भावना होइन, तिम्रो सोच मेरो सोच होइन, तिम्रो मन मेरो मन होइन। मेरो सन्तान जस्तो आकाश र धरती त्यस्तै मेरो सोच उच्च छ, मेरो भावना, मेरो मन, मेरो चाल उच्च छ, होइन, मेरो विचार उच्च छ। अब मेरो सन्तान पुरानो विचारलाई फाल, करेलाको झाल करेलो फल्न छोडेपछि के हुन्छ? थोत्रो, थाक्रो पनि थोत्रो, त्यो पनि बोट पनि मर्ने बेला भयो, थाक्रो पनि झर्ने बेला भयो, ओखलेर होइन दाउरा बाल्ने बेला भएको, शैतान दाउरा बाल्ने बेला भयो। हामीलाई पनि सुकेको करेलो हो, आफै सुक्यो, हामीले सुक्या बनाएको छौँ, मनै सुक्या, शरीरै सुक्या, बाँच्ने आशा थिएन। आज परमात्माले जीवित पिताको जीवित वचन भर्नुभयो, हाम्रो मन खाली भएको थियो। हाम्रो बुवा परमेश्वरले आत्मामा सबै खालको सुख शान्ति आनन्द हामीलाई कुनै तलमाथि छैन। अब पनि कसैले गर्नुहुन्छ पुरानो कुरा, उजुनीको कर्म, उजुनीको भाग्य नै होइन, सबै परमेश्वरले सबै राम्रो दिनुभएको छ। हाम्रा भाग्य सबैलाई एउटै दिनुभएको छ परमात्माले, होइन। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीहमा। एउटा भनौँ, मेरो 12वटा छोरा होला रे, 12वटा छोरा हामी मानिस भएर त एउटै ताउलामा पकाएको खुवाउँछौँ, कसैलाई ओर, कसैलाई पर, कसैलाई खल्लो, कसैलाई गुलियो, कसैलाई तितो पिरो हामी बनाउँछौँ त बनाउँदिनँ। त्यहाँ भान्सामा जे पाकेको छ त हामी आमा मनुष्य भएर त एउटै गर्छौँ भने सृष्टिकर्ता मनुष्य के अरे परमात्मा त मनुष्य हुनुहुन्न, उहाँ त ईश्वर, सबको आत्मामा बास छ, उहाँ सत्य हुनुहुन्छ, होइन। त्यसै भएर मेरा विचारलाई अभिनन्दन गर, अब मेरो चालबाट चल, मेरो भावनाबाट एकदमै प्रार्थना गर, वचन खाऊ, वचन हेर, वचन बोल, वचन सुत, वचन हिँड, सम्पूर्ण वचन देखा। केले त आत्माले, परमात्माले भन्नुभएको छ, होइन। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता। म मसीह नाममा हामीलाई त मम्मीको गर्भमा हामीलाई सबै पठाउनु भएको थियो पिताले, होइन। खोक्रो बनाइदियो नि, के पठाएको? आनन्द। म फेरि पनि भन्छु मेरो सन्तान आनन्द गर भनेको वचन परमेश्वरले मनमा दिनुभएको थियो। आनन्द, प्रेम, दया, सद्भावना, होइन, ईश्वरी स्वभावहरू भरेर पठाएको। जब यहाँ जहाँ जहाँ हामी किन रो जहाँ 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 भने हामी दुःखमा आयौँ कि शैतानको राज्यमा आयौँ नि, त्यही भएर रोको। अब आज हामी किन नर्कबाट उठाउनु भयो, हामीलाई ग्रहण गर्नु भनेको के त? जन्म दिनु। सुसमाचार सुनाउनु भने के? परमेश्वरले गर्भधारण गर्नु। ग्रहण गर्नु भने के त?
कष्ट पीडा जहाँ हो कसले ल्याएको हो त्यसै भएर परमात्मालाई धन्यवाद। फेरि उपाय के? सुत्ने बेला हे परमात्मा पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। सारा यो दिन रातको बलमान तपाईँको हातमा सुम्पी, ऋतु प्रकृति मौसम सम्पूर्ण चार किल्ला घरको बलमान हजुरको हातमा सुम्पी। परमात्मा रात पवित्र सुन्दर, यो घर पवित्र सुन्दर, 72,000 स्वर्गदूत खडा पारी हजुरले सुरक्षित साथ हजुरले राखिसक्नुभयो। जति पनि नराम्रो सपना आउँछ त पिता जसले ल्याउँछ उसलाई तपाईँले अपस गरिसक्नुभयो, राम्रो सपनाको आशीर्वाद तपाईँले भरिपूर्ण दिइसक्नुभयो भन्दै यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु होइन।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। समयलाई प्रदान गरिदिनु होला म्याम हजुर।
जहाँ हिँड्दा पनि छोटो भए पनि जति पनि कार्य असफल बनाउने दुष्टलाई तपाईँले हटाइसक्नुभयो। शैतानको योजना सफल विफल भइसक्यो, तपाईँको योजना एकदमै सफल भइसक्यो भनेर परमात्मा तपाईँको योजना सफल होस् भन्नु, तपाईँको इच्छा पुरा होस् भन्नु अनि हाम्रो हुन्छ। हामीमाथि उहाँको योजना, उहाँको इच्छा सबै भावना हामीमाथि छ भन्दै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह ईश्वरमा होइन। अब थोरै म भन्नुहुन्छ है त होइन। हे कति गहिरो तिम्रो प्रेम कस्तो अटल माया, कति गहिरो तिम्रो प्रेम कस्तो अटल माया, हिउँ चोरीको हिउँ भन्दा नि शीतल तिम्रो छाया, हिउँ चोरीको हिउँ भन्दा नि शीतल तिम्रो छाया होइन। महलमाथि सडकको बास भयो, तिम्रो शरण खास भो लोभ लालच सब नाश भो, तिम्रो शरण खास भो लोभ लालच सब नाश भो भन्दै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता। म मसीह नाममा हजुरका गवाईले, हजुरका वचनले सम्पूर्ण पिता सम्पूर्णलाई उत्साहित आजबाट पढाइ लेखाइ बन्द व्यापार जागिर कुनै मुद्दा मामलो रोकाउट छ भने परमात्माले सब बाटो खुल्ला गरिसक्नुभयो, भरिपूर्ण आशिष बुद्धि भरिसक्नुभयो सबलाई भन्दै ईश्वर आफ्नो सन्तानलाई यो राज्य यहाँ मात्रै होइन जगतभरि नै राज्य तेजले बढाउने आशिष सम्पूर्ण अगुवाजनहरूलाई मिलिसक्यो। जन आत्मीजन लिडरजन सबैलाई परमात्माले एउटै आशिष दिइसक्नु भन्दै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता म मसीह येशू नाममा।
धन्यवाद। यस महिमा सञ्चालिका म्यामज्यूलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मेरो समयले एकदम डाँडो काटेको थियो, पालो पर्दैन पर्दैन भन्दा भन्दै पनि छोटो गवाही राख्ने अवसर प्रदान गर्नुभयो। अगुवाहरूलाई पनि म शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। धेरै समयमा झन्डै म एक महिनापछि मात्र जुटेको छु। अघि म्यामले भन्नुभयो काम नभन्नुहोस् भनेर भन्नुभएको थियो, त्यो पनि ईश्वरको योजना। परमात्माले एउटा भवनमा व्यापार बिजनेस गर भनेर दिनुभएको थियो, त्यस कामले म आउन सकेको थिइनँ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। आज 54 राष्ट्रमा सच्चाइ चलाएर बस्नुहुने जहाँसुकै महिमा भइरहेको छ अगुवा अग्रजलाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम र त्यसै गरी यस काठमाडौँका अगुवा हुनुहुन्छ सन्तोषी म्याम, रविन्द्र भट्टराई सर र त्यसै गरी यस मैपीको चारैजना sir, Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्याममा एकै मुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् र जति पनि दायाँ बायाँ रहनुहुने सर म्याम लिडरजन सम्पूर्णमा पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस्। यो समयलाई पनि तपाईहरूले छुट्याएर यो ईश्वरमा जाँदा सम्पूर्ण कुरा समस्या समाधान हुन्छ भनेर यो समयलाई अगाडि राखेर आउनुहुने सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरूमा म देवी कार्कीको तर्फबाट शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। साथै परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता जति पनि आज ईश्वरको सुसमाचार सुनेर आउनुभएको छ होइन, म पनि कमला ओलीको मुख भएर ईश्वरको सुसमाचार सुनेको थिएँ। उहाँ जुन जस्तो अवस्थामा हुनुहुन्छ पिता, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गरिदिनु भयो यस शाखाको अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सर, उहाँले ग्रहण चङ्गाई उहाँबाटै पाएको थिएँ। परमात्मा उहाँलाई ईश्वरको सदा सर्वदा आशिष परिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिनेको थिएँ मेरो छोरीको कारणले, मैले धेरैचोटि छोरीको गवाई भनेको छु। मलाई आज नलाग्ने आत्मा चाहिँ परमेश्वरले हालिदिएर आज ईश्वरले नै यो महिमा गर, मेरो सन्तान हो, त्यो ठाउँमा जाऊ, दुखीहरूको एकदम आत्मा जलेकोहरूलाई मलम लगाऊ भनेर आज लिडर चुनेर आज बोल्न सक्ने शक्ति र सामर्थ्य परमेश्वरले दिनुभएको छ। परमात्मालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। 8 वर्षसम्म आत्तिएर एकदम मेरो समस्या त मलाई केही पनि थाहा थिएन। मेरो छोरीको समस्या मैले पहिलोचोटि रोग त मलाई डाक्टरले सुरुमै भनिदिएको थियो, तर हामी दुईजना बाबा मम्मीलाई मात्र थाहा थियो। हामी दुवैजनाले छोरीलाई भन्न हुँदैन, छोरीले अरूलाई सुनाउँछ भनेर डाक्टरसँग सेपरेट कुरा गरेर कसैलाई नसुनाइकन परमात्माको योजना, परमेश्वरको योजना 6 वर्ष 7 वर्ष पछाडि ईश्वरको समाचार सुनेर यो मैपीमा आएँ। आएपछि मैले एकदम राजु सरको गवाई सुनेपछि त्यो दिन नै ग्रहण चङ्गाई गरेर गएको थिएँ। राजु सरलाई मैले यो गवाई, सर मेरो छोरीलाई यस्तो रोग छ भनेर भनेको थिएँ, तपाईँले भन्नै पर्छ यो रोगको बारेमा भन्नुभएको थियो। तर मैले तेस्रो पर्सेन्ट भनेको ईश्वरले चुनेर मेरो घरको परिवारभन्दा नजिकको सम्झेर राजु सरलाई मात्र सेयर गर्ने आत्मा हालिदिनु भएको थियो। त्यति बेला मात्र 6-7 वर्षसम्म मैले कसैलाई, मेरो सबै फ्यामिली काठमाडौँमा हुनुहुन्थ्यो र पनि कति गोप्य गोप्य कुरा सुनाउँथे र पनि अरूलाई सुनाउन नसकिकन यो ठाउँ त एकदम ईश्वरको महिमा गर्ने, यो भन्नै पर्ने रहेछ भनेर परमेश्वरको योजना भएर सरलाई सुनाएको थिएँ। सरले मलाई हो र यस्तो नि हुन्छ र, किन रुनु भएको मेरो अगाडि, नरुनुहोस्, तपाईँको छोरीको बिमार हराइसक्यो, के भन्नुहुन्छ सरले, हराइसक्यो भन्नुहुन्छ भनेर एकदम हेरिराखेँ, रुइराखेँ, नरुनुहोस् गइसक्यो भन्नुभयो। अचम्म लाग्यो किन यस्तो भन्नुभयो भने। अनि मैले सरलाई भन्नु हुँदैन होला भन्ने जस्तो त आत्मामा आउँथ्यो, तर परमात्मा परमेश्वरले मेरो छोरीलाई जुन दिन मैले होस्टलबाट हस्पिटलमा लगेको थिएँ त्यो दिनै ट्याग लगाइदिएको थियो छाडे रोग भनेर। अनि मैले कसलाई भन्ने, बा मेरो छोरीलाई कसैले विवाह नै नगर्ने हो कि आफ्ना आफ्नाले कुरा काटेर यसलाई त यस्तो रोग लागेछ भन्ने हुन् कि भनेर कसैलाई नभनेको आज परमात्माको यो भवनमा आएर बोल्न सक्ने शक्ति र सामर्थ्य परमेश्वर पिताले दिनुभएको छ। परमात्मा, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। 3 वर्षपछि बाहिर गएकी थिइन्, 3 वर्ष पछाडि अस्ति आएर परमात्मा ईश्वरले चुनेर उसलाई त्यो ठाउँमा पुर्याएको छ। एक खेप बिरामी भइन्, दुई खेप बिरामी भइन्। मैले हेमा म्यामसँग यो कुरा सेयर गरेँ। म्यामको मुखर बिन्दु भएर यस्तो वचन आएको थियो, महिना महिनामा मेरो छोरी लड्थी, औँसी पुर्ने आयो, एकदम ढुकढुकी भएर म कता छोरीको पछि लाग्थेँ भने म्यामको मुखर बिन्दु भएर त्यो ठाउँमा पठाउनु भएको थियो। मैले नपठाउने निर्णय पनि गरिसकेको थिएँ। म्याम तपाईँले समातेर समय ईश्वरको हातमा पठाउनुहोस् न, कसरी पठाउने र म्याम? एक एक महिनामा लड्छ, बाटोमा लड्ने हो कि नालीमा पर्ने हो, आगोमा पर्ने हो, मलाई थाहा छैन म्याम भन्दा त हजुरले समातेर केही हुनेवाला छैन, परमात्माले समातिदिनुहुन्छ, उहाँ तपाईँले हेरेर केही हुनेवाला छैन, तपाईँले ईश्वरको पासमा पठाउनु भनेर पठाएको थिएँ। तर यति राम्रोसँगले ईश्वरले हात थापिदिनु भयो, पिता केही पनि भएको छैन, मेरो छोरीलाई समस्या आयो, तर मेरो छोरीले हेमा म्यामले नै अस्ति आएर गवाई सेयर गरेकी चाहिँ मलाई थाहा पाइ नै म कसैको कोठामा गएर सुतेको मात्रै महसुस भएको थियो, मलाई त्यस्तो ठुलो केही भएन, धन्यवाद पिता भने म रुँदै आएर बिमारी भएँ भनेर हेमा म्यामसँग यो वचन मैले म्याम यस्तो भयो अरे भनेर भनेको थिएँ। म्यामले यस्तो आत्मामा कुन कुन बेला कस्तो अगुवाको मुख भएर वचन निस्किन्छ हामीलाई थाहा हुँदैन, त्यो भएर हामी हाम्रो अगुवा भनेको अगुवा नै हो भनेर मैले म्यामलाई सेयर गरेको थिएँ। म्याम धन्यवाद भन्नुहोस्, तपाईँको छोरी आज गाडीको छेउमा, बाटोमा, अन्यत्र ठाउँमा लडेको भए नि कसले टिप्थ्यो होला त? परमात्माले ओछ्यानमा ठाउँ ठाउँमा तँलाई सुताउँछु, तँलाई संरक्षण गर्छु भनेर आज त्यो ठाउँमा लडाउनु भयो, केही भएको छैन, नआत्तिनुहोस् भन्नुभएको थियो। त्यो आत्मामा यति ठुलो मलाई यति परेको थियो, त्यहाँदेखि मैले केही पनि दुःख यस्तो हुन्छ कि भनेर सोच्ने पनि मौका पाइनँ, एकदम छ्याङ्ग बनाइदिनु भएको थियो। परमात्माले भन्नुभएको छ ममा रहु र म तिमीहरूमा रहनेछु। मैले एकदम महिमा गरिरहने, घरमा बसे पनि नआए पनि अस्ति फेलोसिप भयो, यति जाउँ लागेको थियो, यति जाउँ घरमा एक्जाम चलिरहेको छ, म एक्लै थिएँ, म जान पाइनँ। कुन कुन आउँछ त्यो हेरिराख्ने, हेरी यति चाहत हुन्छ परमेश्वरसँग, यति चाहत भएर पनि आफू समयलाई मिलाउन सकिनँ। त्यो म ईश्वरसँग क्षमा माग्छु परमात्मा परमेश्वर। र त्यस पछाडि मैले म्यामलाई नै भनेको थिएँ, एउटा घर हेर्दैछु म्याम, मिल्छ कि भनेर सुनाएको थिएँ। मिलिसक्यो, परमात्माले दिइसक्नुभयो भन्नुभयो र मैले त्यो घर गएर परमात्मासँग मागेर गरेँ। यस्तै मलाई छाप्रो दिनुभएको छ। मैले पाँचतले घर बेचेर छाप्रोमा व्यवसाय गर्दाखेरि सबै मलाई बसपार्कको साथीहरूले त हजुरले म्याम के गर्नुभएको यस्तो, तपाईँको त्यत्रो घर बेचेर यो छाप्रो किन योग्य भयो भन्नुभयो। ईश्वरलाई धन्यवाद, मलाई यो छाप्रो पनि हेर्ने पिता राम्रो आँखा बनाइदिनुहोस् है सबैको भनेर मागेको थिएँ। परमात्माले आज तिनै साथीहरूले आएर आहा कस्तो राम्रो बनाउनु भएको परमात्मा, भन्ने योग्यको बनाउनु भएको छ होइन। मैले यही घरमा 1000 रुपियाँमा एउटा रुम दिन्थेँ भने परमात्माले त्यो ठाउँमा त्यही रुम त्यस्तो एउटा बोर्डले बारेको हेर्दाखेरि राम्रो छैन, तर त्यो रुम चाहिँ परमात्माले 2000 दिँदा पनि मैले बोल्दाखेरि यो यस्तो छ यहाँ यस्तो छ भन्दा पनि हजारमा जाने या पाँचतले बिल्डिङ नजाने त्यो छाप्रो चाहिँ 2000मा जाने योग्यको बनाउनु भएको छ।
हजुरको समय सकिसकेको छ, समयलाई ध्यान दिनुहोला। ईश्वरलाई धन्यवाद।
हाम्रो हेर्ने नजर, सांसारिकको हेर्ने नजर जस्तो सुकै भए नि परमेश्वरको योजना के छ त आज भन्दा यो सन्तानले कुनै पनि सम्पत्तिको खोजीमा हिँडेन, जस्तो भए पनि महल चाह्यो भन्ने आत्मा हालिदिनु भयो र परमात्माले आज त्यो ठाउँ तयार पार्नुभयो। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। म छोटो समय लिन चाहेँ, मेरो सानो गवाई होइन, ठुलो गवाई छ परमात्माले दिनुभएको होइन। अस्ति त्यो यो काम हुँदै हुँदै पनि 4 महिना अगाडि मैले एउटा फर्म भरेको थिएँ। म गाडी त अगाडि धेरै अगाडि चलाउँथेँ, 2-3 वर्ष अगाडि चलाएँ, फेरि मेरो समस्या सिक्नै मन नलाग्ने भयो, मैले छोडेको थिएँ। 3-4 वर्ष भइसकेको थियो। त्यस पछाडि मैले एउटा फर्म भरेको थियो, इटेरीमा गएको थिएँ। मलाई यहाँ एकदम बिजी भएकै समयमा तपाईँको ट्रायलको समय आएको छ, तपाईँ ट्रायल दिन आउनु भनेर फोन आयो। म जान्न, अब मैले गाडी त चलाएको छुइनँ भनेर गएको थिएँ। भनेको होइन जानु, तपाईँलाई सेटिङमा भए पनि पैसा खुवाएर मिलाइदिन्छु भन्ने कुरा भयो। त्यसपछि गएँ, मैले यहाँ पनि बिजी भएर बेलुका 1 घन्टा गएर ट्रायल सेन्टरमा यसो गाडी सिक्दाखेरि 8मै म फेल भएको थिएँ। 8मै मैले गाडी कहिले छिराइनँ, अनि म 8मै फेल भएँ भने त म के जाने त, भोलि 4-5 हजार पैसा तिरेर फ्लाइटमा गयो, उहाँ पनि सेटिङमा म जाँदिनँ भनेर मन गरिसक्यो, होइन जाऊ न जाऊ जे होला भन्नुभयो मेरो श्रीमानले पनि। म गएको थिएँ, बिहान गएर लिखित दिएँ, मौखिक दिएँ। त्यस पछाडि बिहान ट्रायल भयो। बिहान ट्रायलको समयमा गएको थिएँ, 1500 तिरेर बिहान 1 घन्टा सिक्ने टाइम भयो। सुरुमै जाँदाखेरि जति बेर गयो त्यहीँ छुन्छ, जति बेर गयो त्यहीँ छुन्छ। ल ईश्वर धन्यवाद पिता भनेर अब मागेर जान्छु भनेर ट्रायल दिन भनेर गएँ। एकजना मात्रै लेडिज, म 300मा एकजना लेडिज परेको रहेछु। एउटा ट्राफिकले मलाई के भनिन् भने, म्याम आज त हजुर लक्की हुनुहुन्छ भन्नुभयो। अप्ठ्यारो ठाउँमा गाडी राखिदिनु भएको छ, कसरी म लक्की हुनुहुन्छ? सिधा जानुपर्ने 8मा मलाई घुमाएर गाडी राखिदिएर गयो। अनि मैले सारेर भने अब म खोइ कटाउन चाहिँ कटाउँदिनँ म्याम भनेको, हजुर सेटिङमा हो भनेर सोध्नु भएको थियो कि त्यति बेर नि। अनि मैले होइन म ट्राई गर्छु भनेको थिएँ, तर सरासरी मैले 8 छिराएर एकदम शक्ति परमेश्वरले गाडीको ह्यान्डलमा बस्ने पिता हजुरले कुदाउनुहोस् है, म त जान्दिनँ, मैले त अघि नै फेल गरिसकेको छु अर्काको मनुष्यको नजरमा, 3 चोटि मैले दिइसकेँ निस्केको छैन, तपाईँको त निस्किन्न दिदी भनेर एउटा भाइले भनिसकेको थियो। ईश्वरको योजना भाइ भनेको क्या हो ईश्वरको योजना भनेर त्यहाँ पनि सोध्नु भएको थियो। परमात्माले यति सजिलोसँगले 8 कटाएर एकदम लाइसेन्स निकाल्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। मेरो यति ठुला ठुला गवाई छन् पिता, गवाई त पाइलै पछि छन् गवाई। हामी पहिला त सम्झिन्थ्यौँ, दुखी मात्रै धेरै कुरा सम्झिन्थ्यौँ, भएका कुरा केही पनि सम्झिने थिएनौँ, कहिले हुँदैन कहिले हुँदैन मात्रै सम्झिन्थ्यौँ। तर ईश्वरको योजना सबै हुन्छ, त्यो मात्रै मनन गर्नुहोला। एकदम परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दै समय अलिक गइसकेको छ भन्दै र हजुर ईश्वरले दिनुभएको गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस्। हजुरहरूलाई दिनुभएको गवाईले मलाई।